आज चाहिँ पुसको लास्ट दिन अनि भोलि माघे सङ्क्रान्ति मनाउने भनेर माघे सङ्क्रान्तिमा खानलाई तिलको मिठाई बनाउन तिल भुट्दै गरेको। अनि यहाँ तरुल पाक्दैछ, यहाँ चाहिँ खिचडी पाक्दैछ। अहिले पाकिसकेपछि भिडियो देखाउँदैछु। अनि हामीले चाहिँ यसरी तिल भुटेर अनि गुड हालेर मिठाई बनाउन लागेको। तरुल चाहिँ कम्ती, धेरै खाँदैन, त्यही अलिक कम्ती नै पकाएको। तिल पनि भुटेर रेडी भयो। अब भेली पकाएर यसलाई चाहिँ भेली हालेर मिठाई बनाएपछि फेरि देखाउनेछु। यहाँ चाहिँ हामीले भेली र कम्ती पानी राखेर पकाइराखेको। अनि यो भेलीको लेतोमा चाहिँ हामीले अघि भुटेको तिल मिसाएर फेरि तिलको मिठाई पनि बनाउन लागेको भोलि माघे सङ्क्रान्तिको लागि। अब बनाउँदै गएको प्रोसेसहरू चाहिँ फेरि खिच्दै राख्नेछु। यो भेली चाहिँ मजाले मिसियो। अनि अब योमा चाहिँ हामीले भुटेको तिल हालिदिने अनि यसलाई मजाले मिलाएर अनि तिलको मिठाई पनि रेडी हुन्छ। अनि भोलि माघे सङ्क्रान्तिको लागि पहिला भगवान्हरू पितृहरूलाई चढाएपछि चाहिँ अनि खाँदाखेरि हाम्रै पेटमा जाने हो। र अब यो तिलको मिठाईलाई चाहिँ हामीले डल्लो डल्लो बनाएर ल हाम्रो भेली र तिलको लड्डु पनि रेडी भयो भोलि माघे सङ्क्रान्तिको लागि। यो चाहिँ हामीले भेलीलाई अलिकति घिउ पानी हालेर पकाएको। अनि यो भेलीको यो रसमा चाहिँ अब हामीले भुटेर खस्रो खस्रो पिनेको बदम हालेर बदमको मिठाई बनाउन लागेको। अनि यो भेलीको लेदोमा चाहिँ हामीले बदम भुटेर पिनेको खस्रो खस्रो पिनेको मिसाइदिएछु। अनि हामीले बदमको होममेड मिठाई बनाएको। अब कस्तो हुन्छ चाखेर तपाईँहरूलाई पनि जानकारी गराउँछु। तर खाने चाहिँ हामीले भोलि मात्रै पुरा भगवान्हरूलाई पितृहरूलाई चढाएर मात्रै खाइन्छ यो बदमको मिठाई चाहिँ। यसरी चाहिँ प्लेटमा घिउ लगाउने अनि यसमा चाहिँ अब हामीले त्यो पकाएको बदमको मिठाई राखेर सेलाएर अनि डल्लो डल्लो बनाउने। हाम्रो बदमको भेलीको रसमा राखेर बनाएको मिठाई हो। अब यसलाई चाहिँ हामीले भोलि माघे सङ्क्रान्तिमा खाने भनेर आफैले घरमा बनाएको होममेड। कस्तो हाम्रो बदमको र भेलीको मिठाई पनि रेडी भयो। अब यसलाई हामीले प्लेटमा यसरी चिसो बनाएर राखेछ। अब सेलाएपछि चाहिँ अनि यसलाई पिस पिस काटेर मिठाई भोलि खाने माघे सङ्क्रान्तिमा। अब हामीले चाहिँ यो बदमको र भेलीको मिठाई चाहिँ चिसो भयो। अब यसलाई चाहिँ पिस पिस काटेर डब्बामा राख्ने। हाम्रो यो बदम र भेलीको मिठाई पनि रेडी भयो। अब भोलि चाहिँ खाएर कस्तो हुन्छ बल्ल मिठो नमिठो थाहा हुन्छ। होममेड। ल हाम्रो तरुल पनि रेडी भयो। हामीले चाहिँ पुसको अन्तिम दिनमा पकाएर माघको पहिलो दिन खाने चलन छ, त्यही अनुसार आज पकाएर भोलि खाने। हाम्रो सक्खरखण्डा पनि यहाँ पाक्यो भोलिको लागि। माघे सङ्क्रान्तिमा तरुल, खिचडी, तिलको मिठाई, बदमको मिठाई खाने दिन हो अब चलन अनुसार। ल हाम्रो कालो दाल, चामल, अदुवा, अलिकति नुन हालेर बनाएको, घिउ हालेर बनाएको खिचडी पनि रेडी भयो। आज पकाउने भोलि खाने भनेर आजै पकाएको। अब।